Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढिरहेको छौँ र रेसियो एन्ड प्रपोर्सनमा चाहिँ मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउँदैछु। हामी चाहिँ अहिले एक्सर्साइजको क्वेसन नम्बर 7 मा पुगेको छौँ। ल सुरु गरौँ क्वेसन नम्बर 7 को ए यहाँ के भन्दैछ भन्दा if a complementary angles pair of complementary angles are in the ratio 2:3, find them भनेर भनेको छ। Find them भनेर भनेको छ। यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि यो कम्प्लिमेन्ट्री पेयर भनेको चाहिँ कस्तो हुन्छ भन्दा 90 डिग्रीमा बिचमा यो दुईटा कुनै एउटा दुईटा एङ्गलहरू, एउटा होइन दुईटा एङ्गलहरू छ। यो एङ्गल र यो एङ्गल भनेको कम्प्लिमेन्ट्री पेयर हुन्छ, यो एङ्गल र यो एङ्गल, किनकि यो दुईटा एङ्गलहरूलाई जोड्दाखेरि कति आउँछ त 90 डिग्री आउँछ। सो यिनीहरू कम्प्लिमेन्ट्री पेयर हो। अब क्वेसनले के भनेको छ, यो चाहिँ टोटलको 2 भाग छ रे र यो यतापट्टिको एङ्गल चाहिँ टोटलको 3 भाग छ रे भने यो एङ्गलहरू कति कति छ भनेर भनेको छ है। अब यो सल्भ गर्न धेरै गाह्रो कुरा चाहिँ होइन। कसरी गरिन्छ भन्दा हामीले कमन फ्याक्टरको कन्सेप्ट तपाईँहरूलाई थाहा छँदैछ। यो एउटा एङ्गल भयो, यो अर्को एङ्गल भयो, यिनीहरूको रेसियो भनेको 2:3 भनेर क्वेसनले भन्छ। अब हेर्नुहोस् है, यहाँनिर हामीले कसरी गरिएको हुन्छ भन्दा यो दुईटा छ नि, यो र यो, यिनीहरूलाई हामीले फ्र्याक्सनमा राखेर त्यसलाई रिड्युस गरेर चाहिँ बल्ल हामीले 2:3 निकालेको हो। भनेपछि यहाँनिर एउटा कमन फ्याक्टर भन्ने हुन्छ। कमन फ्याक्टरलाई हामीले एन्टिसिडेन्टमा मल्टिप्लाई गऱ्यौँ भने यो आउँछ र कमन फ्याक्टरमा हामीले कन्सिक्वेन्टलाई मल्टिप्लाई गऱ्यौँ भने यो आउँछ। भने पछाडि कमन फ्याक्टर भनेको मेन चिज रहेछ। कमन फ्याक्टरमा एन्टिसिडेन्ट मल्टिप्लाई गऱ्यौँ भने एक्चुअल माथिको क्वान्टिटी अगाडिपट्टिको र कन्सिक्वेन्टमा मल्टिप्लाई गऱ्यो भने एक्चुअल क्वान्टिटीको त्यो पछाडि अर्को नेक्स्टवाला त्यो दुइटा चाहिँ आउँछ है। भनेपछि हामीले के भन्न पाइयो, let x be the common factor. यो भइसके पछाडि के भन्न सकियो त, then the angles are एङ्गलहरू के के हुने भयो त, एउटा चाहिँ भयो 2x and अर्को भयो 3x। अब क्वेसनले भनेअनुसार के छ त, 2x plus 3x भनेको के हुन्छ त, 90 डिग्री हुन्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि sum of complementary pairs, sum of pair of complementary angles है, or 5x is equals to 90 degree or x is equals to 90 degree by 5 भनेको कति हुन्छ, 18। X is equals to 18 हुन्छ भनेदेखि के हुन्छ त, 2x भनेको कति हुन्छ, 18 times 2 is equals to 36 degree। अनि 3x भनेको कति हुन्छ, 3 times 18 हुन्छ भनेको कति हुन्छ, 42, 42 होइन होला, 52 चाहिँ होला, 36, 36मा 18 है, 54 हुन्छ साँच्ची, 54। ल यो हाम्रो एन्सर भयो। अब नम्बर बीमा हेर्नुहोस्, ठ्याक्कै यस्तै क्वेसन छ। नम्बर बीमा चाहिँ के भनेको छ, if a pair of supplementary angles are in the ratio 3 is to 7, find them. ठ्याक्कै अघिकै क्वेसन हो, तर यहाँनिर के चेन्ज छ भन्दाखेरि दिएको चाहिँ पेयर चाहिँ सप्लिमेन्ट्री पेयर हो। सप्लिमेन्ट्री पेयर भनेको चाहिँ कुनै पनि दुईटा एङ्गल जुन चाहिँ जसको चाहिँ सम, यो दुईटाको सम भनेको कति हुन्छ? 180 डिग्री चाहिँ हुन्छ। यो दुईटा एङ्गलको सम भनेको 180 डिग्री हुन्छ है। अब यो चाहिँ के भनेको छ, यो चाहिँ 3 भाग छ अरे, यो एङ्गल टोटलको 3 भाग छ अरे, र यो चाहिँ कति छ अरे, टोटलको 7 भाग छ अरे टोटलको है, यस्तो भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ, त्यही हो कन्सेप्ट, ठ्याक्कै अघिको जस्तै हो। Let x be the common factor. त्यस्तो भयो भनेदेखि then the angles are के के हुने भयो त एङ्गल्सहरू, एउटा हुने भयो 3x र अर्को हुने भयो 7x। Now क्वेसनले भनेअनुसार 3x plus 7x भनेको कति हुन्छ, 180 हुन्छ भनेको छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि सम अफ पेयर ल or 10x is equals to 180 degree or x is equals to 180 degree divide by 10 is equals to 18 degree. Therefore x को भ्यालु कति आयो, 18 डिग्री। Now x 18 हो भनेदेखि 3x भनेको कति हुन्छ, 3 is equals to 54 degree. अनि त्यस पछाडि 7x भनेको कति हुन्छ, 3 times, sorry 7 times, 7 times 18 degree is equals to कति हुन्छ, 126। यो चाहिँ हाम्रो एन्सर भयो। अब यसरी नै सी नम्बरमा पनि त्यस्तै सोधेको छ। यहाँ के भनेको छ भन्दाखेरि the angles of a triangle are in the ratio of 2, 3, 4. Find the size of each angle. यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि the angles of triangle are in the ratio of यो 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 भनेर भनेको छ। हामीसँग कुनै एउटा ट्राइएङ्गल छ यस्तो खालको। अब यसको चाहिँ एङ्गलहरूको कुरा गरेको छ हैन। एउटा एङ्गल चाहिँ मानिलिउँ, एउटा एङ्गल यहाँनिर 2 भनेपछि 2 भागको भयो, टोटल 180 डिग्री टोटल सम, टोटल समको 2 भाग, टोटल समको 3 भाग र यो चाहिँ टोटल समको 4 भाग। यसरी चाहिँ हाम्रो एङ्गलहरू छ अरे भने एङ्गलहरू कति कति छ पत्ता लगाऊ भनेको हो। यसको लागि पनि हामीले के भन्छौँ, let x be the common factor. X common factor हो भने then the angles are के के हुने भयो त एङ्गल्सहरू, एउटा हुने भयो 2x, एउटा चाहिँ 3x and अर्को हुने भयो 4x है। तिनवटा एङ्गलहरू यो भयो। अनि त्यस पछाडि यहाँ चाहिँ के हुन्छ भन्दा यो कमन फ्याक्टरले हामीले यहाँ भएको हरेकलाई चाहिँ मल्टिप्लाई गरेर छुट्टा छुट्टै एङ्गलहरू चाहिँ निकाल्छौँ है। अनि यस पछाडि एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार 2x plus 3x plus 4x भनेको चाहिँ 180 डिग्री हुन्छ अरे। यो चाहिँ किन हुन्छ भन्दा यहाँनिर के भनेको छ, एङ्गल्स अफ ट्राइएङ्गल भनेको छ र एङ्गल अफ ट्राइएङ्गलको सम भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। Sum of angles of triangle है भने पछाडि के हुने भयो त यो भनेको or 9x is equals to 180 degree or x is equals to 180 degree divide by 9 is equals to 20 degree। X को भ्यालु 20 डिग्री भयो। त्यसो हो भनेदेखि देयरफोर x को भ्यालु 20 हो भने 2x को कति भयो? 2 times 20 degree is equals to 40 degree। अनि 3x को कति भयो? 3 times 20 degree is equals to 60 degree। अनि 4x को कति भयो? 4 times 20 degree is equals to 80 degree। यो हाम्रो एङ्गलहरू भयो। अब यसै गरी क्वेसन नम्बर 8 मा हेर्नुहोस्। क्वेसन नम्बर 8 को एमा है, यहाँ के भनेको छ? Two numbers are in the ratio 5:7 when 3 is added to each number, the new ratio become 3:4. Find the numbers. यो चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन छ। यहाँ के भनेको छ भन्दाखेरि दुईटा नम्बरहरू चाहिँ रेसियोमा छ अरे। दुईटा नम्बरहरू एउटा रेसियोमा गर्दाखेरि यो यिनीहरू चाहिँ के छ अरे? 5:7 रेसियोमा छ अरे। अब यो दुइटैमा हामीले 3 3 जोड्यौँ भने टु इच नम्बर भनेको छ नि त, नयाँ रेसियो चाहिँ के बन्छ अरे? अब बनेको रेसियो चाहिँ 3:4 बन्छ अरे। भने फाइन्ड the numbers भनेको छ। अब मैले यसलाई के भने, let the numbers be A and B। मैले यसरी सपोज गरेँ है, ए र बी भनेर सपोज गरेँ। अब पहिला सुरुमा के छ? ए र बी भन्दा पनि कमनतिरबाट जाउँ है। Let the numbers भन्नुभन्दा पनि यहाँनिर रेसियो दिएकै छ है। भनेपछि पहिला सुरुमा let x be the common factor चाहिँ भनौँ है। Let x be the common factor. X भनेको कमन फ्याक्टर सो मान्यौँ हामीले। त्यसो भए नम्बरहरू के के भयो त? नम्बर्स are के के भयो? एउटा भयो 5, पहिला सुरुको त यो हो नि त रेसियो, यो हो नि त, त्यही भएर 5x and 7x। अब क्वेसनले भनेअनुसार, एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के छ त? 5x मा पनि 3 जोड्ने र 7x मा पनि 3 जोड्ने हो भने एउटा रेसियो आउँछ। त्यो रेसियो भनेको चाहिँ कति छ अरे? त्यो रेसियो भनेको चाहिँ 3:4 छ अरे। 3:4 लेखौँ, is to 4। Or यो 3:4 लाई मैले फ्र्याक्सन फर्ममा पनि त लेख्न सक्छु नि। त्यो भनेको कति हुन्छ? 3/4 चाहिँ हुन्छ है। अनि यतापट्टि चाहिँ 7x plus 3 त भइहाल्यो। अब क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ हामीले, यो 4लाई यता, यसलाई यता है। यो भनेको के हुन्छ त? Or 4 times 5x plus 3 is equals to 3 times 7x plus 3। यो भनेको के भयो त? 5 times 4 is 20 plus यहाँबाट 12 आयो, यसबाट 21 आयो र यसबाट 3 times 3 9 आयो। अब यसबाट हामीले के गर्न सकिन्छ? यो 20लाई यता, यो 9लाई यता, or 12 minus 9 is equals to 21x minus 20x। Or यहाँबाट x आयो, कति आयो? 3 आयो। 12 माइनस 9 भनेको 3 हुन्छ नि त। यहाँबाट x को भ्यालु निस्कियो है। अब हाम्रो नम्बरहरू के के हो? 5x र 7x हो। Therefore the numbers are एउटा चाहिँ 5x and 7x, that is कति कति आयो त? 5 times 3 is 15। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भयो। यस पछाडि अब अर्को प्रब्लम छ, ठ्याक्कै यस्तै खालको छ। अहिले चाहिँ सब्ट्र्याक्सनको कुरा छ है। ल, क्वेसन नम्बर बीमा हेर्नुहोस् के भन्दैछ। The ratio of two numbers is 4:9 when 3, sorry, 5 is subtracted from each of them, the new ratio will be becomes भनेको रहेछ। ल, BCOMES becomes 3:8. Find the numbers. ठ्याक्कै अघिको जस्तै नै गर्न सकिन्छ। यहाँनिर हामीले सुरुमा चाहिँ के गर्नु पर्यो, x भनेर एउटा कमन फ्याक्टर चाहिँ सपोज गर्नु पर्यो है। Let x be the common factor. अब के हुन्छ त, कमन फ्याक्टरले चाहिँ हामीले एन्टिसिडेन्टलाई मल्टिप्लाई गर्यौँ भने त्यो अगाडिको एक्चुअल भ्यालु आयो र कन्सिक्वेन्टलाई मल्टिप्लाई गर्यौँ भने पछाडिको एक्चुअल भ्यालु आयो। त्यो भनेको के हुन्छ त, then the numbers are के के हुने भयो त नम्बरहरू, एउटा आयो 4x एन्टिसिडेन्टबाट अनि अर्को आयो कन्सिक्वेन्टबाट 9x। यो भइसके पछाडि हामीले के भन्न सकियो त, एकोर्डिङ टु क्वेसन, क्वेसनले के भन्दैछ, यदि त्यो दुइटै नम्बरबाट 5 घटाइयो भने, भनेको 4x minus 5 र 9x minus 5, यो भनेको यसको रेसियो हो। त्यो रेसियो चाहिँ कति हुन्छ अरे त, 3:8 हुन्छ अरे। अब मैले यहाँ क्रस मल्टिप्लिकेसन गर्न सक्छु, यसले यता यसले यता, यो भनेको के हुन्छ त, or 8 times 4x minus 5 is equals to 3 times 9x minus 5, or 8 times 4 is 32x minus 8 times 5 is 40 is equals to 27 minus 3 times 5 is 15, or यो 27 लाई यता ल्याउने, यो माइनस 40 लाई चाहिँ यता लग्ने, कति हुन्छ 32x minus 27x is equals to, अब चाहिँ 40 भने पछाडि यता जाँदा प्लस 40 भयो 15, अर यो भनेको के हुन्छ त 5x आयो है यहाँबाट, यताबाट चाहिँ 25 आयो। यहाँबाट के भन्न सकियो त, x is equals to 25 divide by 5 भनेको 5 हुन्छ। अब हाम्रो फर्स्टको के थियो त, 4x र 9x थियो। त्यसो भए हामीले के भन्न पाइयो त, 4x is equals to 4 times 5 is equals to 20 भन्न पाइयो। र अर्को चाहिँ के छ, 9x छ, 9x is equals to 9 times 5 that is 45। ल, यो चाहिँ हाम्रो नम्बरहरू रहेछ है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अरू क्वेसनहरू छ जुन चाहिँ भर्बल प्रब्लमहरू छ यो एजसँग रिलेटेड, त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.